सुत्केरीलाई निःशुल्क एम्बुलेन्स त हाम्रो निरन्तरता नै छ सुत्केरी, त्यसमा शहीद परिवारहरूलाई र अहिले चाहिँ हामी अति विपन्न परिवारहरूलाई पनि निःशुल्क एम्बुलेन्स सेवा चाहिँ हामीले चाहिँ सञ्चालन गर्नुभएका छ। यो चाहिँ हाम्रो थप भएको छ। सुत्केरीसँग कुरुवा घर, सुत्केरीको लागि कुरुवाको सुत्केरी कुरुवा भान्साघर चाहिँ हाम्रो 3वटा स्वास्थ्य चौकीमा चाहिँ अहिले चाहिँ अझ त्यसमा पनि अझ केही नयाँ कुराहरू अब हामीले चाहिँ गर्नुपर्छ भनेर स्वास्थ्यलाई, विशेष गरी स्वास्थ्यलाई पनि अझ फोकस गरेर हामीले अन्य कार्यक्रमहरूको नि श्रमदान मार्फत हामीले नै हाम्रो भौतिक संरचना, हामीसँग स्रोत साधन कम हुन्छ, भौतिक संरचना निर्माण गर्दा पनि केही बजेटहरू खरिदका सामानहरू पालिकाबाट खरिद गरेर अन्य काम चाहिँ श्रमदान, विशेष गरी कर्मचारीहरू आफै गरेर श्रमदानमा भौतिक संरचनाहरू जस्तो कुवा घरहरू ती कुराहरू चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हामी चाहिँ साँच्चीकै लागि परेका छौँ। अब त्यस बिस्तारै बिस्तारै यहाँ आएर सिकेपछि के कति आवश्यकता छ भन्ने कुरा पनि एक किसिमको मलाई साँच्चीकै महसुस भयो। हामीसँग धेरै आवश्यकता रहेछ। एउटा स्वास्थ्य चौकीमा हामीसँग 5-6वटा रुम रहेछ, उहाँहरूले 9वटा कोठा हुँदा पनि एकदम 9वटा होइन त्यति हुँदाहुँदै पनि 9वटा कर्मचारी चाहिँ 9जना हुनुहुन्छ हजुर। त्यति हुँदाहुँदै पनि उहाँहरूले एकदम कम भएको अनुभूति गर्नुहुन्छ। हामीसँग सायद 4-5जना भन्दा धेरै हुनुहुन्न भनेपछि अब हामीसँग बुझाइ कति फरक रहेछ, आवश्यकता कति रहेछ भन्ने कुराको पनि एकदम रियलाइज भयो। साँच्चीकै हामीले गुणस्तर स्वास्थ्य सेवा दिनको लागि हामीले त अझै पनि गर्नुपर्ने कुराहरू धेरै रहेछ। साँच्चीकै हामी विगत ठाउँमा नै रहेछौँ भन्ने महसुस भयो अहिले चाहिँ मलाई, किनकि हामीसँग भौतिक संरचनाको त्यत्तिकै अभाव छ, हामीसँग दक्ष जनशक्तिहरूको त्यत्तिकै अभाव छ। साँच्चीकै हामी हिमाली जिल्लामा नै रहेछौँ। यहाँ हामी छिमेकी जिल्ला, छिमेकी गाउँपालिका र छिमेकी प्रदेशमा आएर यति कुराहरू हेर्दाखेरि अब चाहिँ हामीले चाहिँ तत्काल गर्नुपर्ने कुराहरू पनि धेरै रहेछ। तर हामीसँग भएका सानो स्रोत साधनलाई सही तरिकाले प्रयोग गर्न सकेमा पनि अझ धेरै परिवर्तन हुने देखिन्छ। हामीलाई ठुलै बजेटको आवश्यकता रहेनछ। विशेष गरी हामी स्वास्थ्य शाखा प्रमुख, त्यसपछि स्वास्थ्य विभिन्न स्वास्थ्य चौकी, स्वास्थ्य शाखा इन्चार्जहरूले चाहिँ आफैले ध्यान दिएर त्यहाँ भएका कार्यालय व्यवस्थापनको कुराहरूमा केही कुराहरू सिक्नु भयो भने धेरै कुराहरू सूचना पेटिका उहाँहरूले ग्राहक सेवाग्राहीले हामीले के के कुराहरू आवश्यक पर्दो रहेछ, कमसेकम यहाँ आइसकेपछि उहाँहरूलाई सजिलै तरिकाले कुन रुममा पुग्ने, कहाँ पुग्ने, कसरी के सेवा लिने होइन, ती कुराहरूको बिचमा व्यवस्थित गर्न चाहिँ हामीले एउटा धेरै खर्च नहुँदो रहेछ। हामीले ब्यानरहरू पोस्टरहरू टाँस्नु पनि धेरै कुराहरू नहुँदो, तर कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने कुरामा हामीले ध्यान दिनु सक्यौँ भने पनि ठुलो चेन्ज हुने चाहिँ देखिन्छ। यी कुराहरूमा यहीँदेखि सिक्यो। यहाँ हामीले तल रुमहरूमा हेर्नु हरेक ठाउँमा चाहिँ ती कुराहरू राखेको छ। तपाईँहरूले पनि अब 3वटै गाउँपालिका चाहिँ विशेष गरी अब म चाहिँ भूमि गाउँपालिका घर पुर्खा उत्तर ब्याङ्क अहिले चाहिँ काम गरिरहेको छु। सबै 3वटै गाउँपालिकालाई म के स्वास्थ्य कर्मीले के अनुरोध गर्छु, यहाँ भएका जस्तो हजुरले सिकेका नयाँ कुराहरू चाहिँ अवश्य पनि तपाईँहरूले लागू गर्नुहुनेछ। विशेष गरी बजेटको कुराहरूमा बिस्तारै बिस्तारै व्यवस्थापन हुनेछ। अब तपाईँहरूले नै भन्ने हो त्यहाँ विशेष गरी वडा अध्यक्षहरूलाई हामीले त यहाँ गएर यस्ता कुराहरू देख्यौँ, यो कुराहरू आवश्यक रहेछ, हाम्रो स्वास्थ्य सेवाको अवस्था कस्तो रहेछ, ती कुराहरू हजुरहरूले बुझाउन सक्नुपर्छ। बुझाएपछि साँच्चीकै परिवर्तन चाहिँ हुनेछ अथवा केही सुधार हुनेछ स्वास्थ्य सेवामा। गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ हाम्रो लक्ष्य। गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि कम्तीमा पनि के कति कुराहरू चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ देखियो। तपाईँहरूले राम्ररी क्लियरली देख्नु भएको छ। यी कुराहरूलाई तपाईँहरूले साँच्चीकै विशेष गरी स्वास्थ्य शाखाका प्रमुखज्यूहरूले चाहिँ गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासक अधिकृतदेखि लिएर वडा अध्यक्षज्यूहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु भने साँच्चीकै धेरै खर्च पनि लाग्ने देखिँदैन यी कुराहरू चेन्ज गर्नलाई। अब भौतिक संरचना बनाउनलाई त धेरै लाग्ला, तर पनि सानो सानो पार्टिसन गरेर आवश्यक अनुसार रुमहरू छुट्याउने, त्यसपछि त्यहाँ चाहिने सामग्रीहरू खरिदको लागि मात्र हामीले सोच्यौँ भने धेरै कुराहरू एकैछिन चेन्ज हुने देखिँदो रहेछ। यी कुराहरूमा तपाईँहरू सबै चाहिँ लागि पर्नु हो भने साँच्चीकै हामी चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सक्छौँ। र यो अवलोकन भ्रमण एकदम सान्दर्भिक, फलदायी र उत्कृष्ट रह्यो मैले चाहिँ महसुस गरेँ। किनकि यो अझ हिजो मैले अगाडि पनि भने हिजो चाहिँ नछुट्नु पर्नेमा छुट्टिएछ। यसमा चाहिँ म विशेष गरी बिग नेपाल र हाम्रो स्वास्थ्य कार्यालयसँग अब माफी पनि माग्न चाहन्छु। अलिकति हामी चाहिँ समय व्यवस्थापन गर्न सकेको पहिले नै गर्न सके हुन्थ्यो। हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम एक दिन अगाडि अथवा केही दिन पछाडि राख्न सकिन्छ। अलिकति हामीले चाहिँ व्यवस्थापन गर्न सकिएन, त्यो गर्न सक्। विशेष गरी म 3 नम्बर वडा अध्यक्षज्यू, यहाँको स्वास्थ्य शाखा इन्चार्ज लगायतको टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँ यति न्यानो उहाँहरूले स्वागत गर्नुभयो। यो न्यानो स्वागतको लागि उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ यहाँ आइसकेपछि सिकेका कुराहरू साँच्चीकै हामी चाहिँ सबैले चाहिँ प्रतिबद्धता जनाउनुपर्छ कि हामीले के सिक्यौँ, हामीले यो ठाउँमा गएर सानो सानो हाम्रो भूमिका हामीले चाहिँ के रहेछन् भन्ने कुरा तपाईँहरूले यी कुराहरू लागु हुनेछ, गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै हजुरहरूलाई पनि एकदम यसको लागि शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य चाहिँ यहाँ अन्त्य गर्दछु।
धन्यवाद।